ईश्वरलाई पूर्णतामा बुझौँ, भगवानलाई पूर्णतामा बुझौँ, अधुरो होइन। तर यसको लागि के छ भने भित्र देख्नै पर्छ। भित्र चाहिँ कहिल्यै भगवान देखेका छैन, तर बाहिर भगवानको पूजा गरिराखेको छ एक थरी, अर्को थरी पूजा नगर भित्र हेर त्यो मात्रै भन्छ। अब यी दुइटै अधुरा छन्। भित्र भगवानलाई नजानिकन पनि बाहिर जान्न सकिँदैन। अब बाहिरको मात्रै भगवानलाई पूजा गर्यो भने पनि उसले भगवानलाई देखेकै छैन, के पूजा गर्नु? बाहिरको फोटो देख्यो, मूर्ति त देख्यो, तर त्यस्तो जीवन्त भगवान साँच्चै स्वरूप देखेको छैन। मैले तपाईँलाई कहिल्यै देखेको छैन, तपाईँको रूप थाहा छैन, तर तपाईँको फोटो मात्रै देखेर तपाईँसँग चिन्जानै छैन, मैले के पूजा गर्नु नि? के प्रेम पर्छ र? पहिले कहिल्यै नदेखेका मान्छेसँग पनि कहीँ प्रेम हुन्छ र? त्यसकारण भगवानसँग कसैको प्रेम छैन। अब के छ त, किन जान्छन् त मान्छे पूजा गर्न? त्यसो भए भगवानसँग प्रेम नभए पनि, कहिल्यै नदेखा भए पनि पूजा प्रार्थना त हुन्छ। किन हुन्छ त? लोभको कारणले हुन्छ। भगवानले मलाई केही दिन्छन्, भगवानको मन्दिर गयो भने केही मेरो व्यवहारहरू सप्रिन्छ, शान्ति मिल्छ, मनमा शान्ति मिल्छ, स्वास्थ्य बिग्रेको छ अलिकति स्वास्थ्य सप्रेला, केही न केही आश, केही पाउने आशमा व्यक्ति मन्दिर जान्छ। सब लोभको कारणले मन्दिर गइराखेको छ। जसले भित्र ईश्वर देखेन, भित्र भगवान देखेन, नदेखिकन मन्दिर गइराखेको छ भने मात्रै लोभको कारणले गएको छ। जसले भित्र देख्यो भगवान, उसलाई लोभसँग त सरोकारै भएन, केही पाउनको लागि ऊ जाँदै जाँदैन। उसले त बाबा मेरो भगवानको फोटो यहाँ पनि देखेँ, मैले भित्र जस्तो देखेको त्यस्तै मूर्ति त्यस्तै भगवान, हे प्रभु के भयो अचम्म, ऊ गएर ढोग्न थाल्छ। उसलाई कुनै लेना देना छैन। ऊ भित्रको जुन दर्शन गरेको थियो नि, भित्र मोहित भएको थियो, त्यस्तै बाहिर देख्दाखेरि फेरि मोहित हुन्छ। यति आनन्द आउँछ त्यो भगवानको अगाडि झुक्दाखेरि, आफै भित्रको भगवानको अगाडि, त्यो जिउँदो भगवानको अगाडि झुकेको अनुभव गर्छ। उसलाई त उसको हृदयमा कुनै प्रकारको लोभ लालसा छँदै छैन। उसले त चिनेको भगवान भेटायो नि, आफूभित्र हेरेको भगवान भेटायो। कहिलेकाहीँ आफ्नो कुनै मित्र, कुनै साथी, कुनै प्रिय जसलाई सधैँ मन पराइन्थ्यो, त्यो व्यक्ति भेटाइएन। कुनै ठाउँमा जाँदाखेरि, घुम्न जाँदा कुनै ठाउँमा उसको तस्बिर भेटाइयो भने बाबा के किन पाएको, उही आएको जस्तो हुन्छ। मन्दिर जाँदा भित्र भगवान देख्नेहरूलाई त्यस्तै लाग्छ, आफ्नो भगवान मैले भेटेँ बाहिर। त्यसकारण भित्र भगवान देख्न चाहिँ जरुरी छ। पहिला जसले भित्र देख्यो उसको लागि भित्र पनि प्यारो, बाहिर पनि प्यारो, उसले कसैलाई निषेध गर्दैन। यो मूर्ति पूजा गर्नुहुन्छ, यो मूर्ति गर्नु हुँदैन, मूर्ति मात्रै पूजा गरेर हुन्छ र भगवानको प्रार्थना गरेर के कहाँ पाइन्छ, कहिल्यै त्यस्तो भन्दैन। उसको लागि सम हुन्छ, सबैप्रति सम्मान बराबर हुन्छ, कसैप्रति कहिल्यै अपमान गर्दैन। जसले भित्र देखेको छैन त्यो व्यक्तिले बाहिर एउटालाई सम्मान गर्छ, अर्कोलाई अपमान गर्छ। भित्र देख्ने मान्छेले के भन्छ भने आफूले एउटा भगवान देख्यो, अर्को देखेको थिएन भने पनि उसले के बुझ्छ, यो अर्को भगवान पनि भित्रकै हो, मैले देखेको थिइनँ, अलग कुरा हो, कुनै दिन मैले पनि दर्शन पाउँछु होला। उसको लागि अरू भगवानहरूप्रति पनि उति नै सम्मान जन्मिन्छ। त्यस्ता व्यक्तिहरूले कसैको पनि देवी देवता भगवानको कहिल्यै अपमान गर्दैन, सबैलाई बराबर सम्मान गर्छन्। किनभने उसले बुझ्यो यी जे पनि बाहिर छन् सबै भित्रबाट प्रकट भएका हुन् है, त्यो सत्यबाट प्रकट भएका हुन्, यी असत्य होइनन्, यी सत्य हुन्, यी थिए त्यसकारण छन्। यो सत्यलाई बुझ्यो जसले, उसले कसैका पनि देवी देवता भगवानहरूको अपमान गर्दैन र मेरो भगवान ठुलो तेरो भगवान सानो भन्दैन। ठुलो सानोको अहङ्कार यसमा हुँदै हुँदैन। यसमा त बस त्यो आकर्षण हुन्छ, त्यो चुम्बक उसलाई उसको हृदय खिचेर लैजान्छ, उसको मन लैजाने त्यो मनमोहन मात्रै हुन्छ।
त्यहाँ अहङ्कार हुँदैन, प्रेम मात्रै हुन्छ, भक्ति मात्रै हुन्छ। तेरो सानो मेरो ठुलो भन्ने अहम रत्ती पनि हुँदैन। त्यसकारण यी भक्तहरूले कसैको पनि भगवानको अपमान गर्नै सक्दैन, अरूको भगवानलाई सानो बनाउनै सक्दैन। सबै प्यारो लाग्छ, सबैप्रति सम्मान जन्मिन्छ। जसले आन्तरिक रूपमा भगवान देखेको छैन, दर्शन पाएको छैन, त्यो व्यक्ति चाहिँ मेरो ठुलो तेरो भगवान कहाँ हुन्छ, तेरो भगवानले नै स्वर्ग लान्छ, मेरोले सिधै लैजान्छ, के के न आफू स्वर्गै पुगेर आयो जस्तो, मरेर जम्मै हेरेर आयो जस्तो अहङ्कार बोल्छ सबै। त्यसकारण के गर्ने? सबैभन्दा पहिला आफूभित्रको ईश्वरको अनुभूति गर्ने, ईश्वरको जीवन्त भगवानहरूको दर्शन गर्ने ठाउँ हो भित्री संसार। दुईटा संसार, एउटा भित्री आकाश, अर्को बाहिरी आकाश। बाहिरी आकाशमा बाहिर अण्डहरू छन्, बाहिरी संसार छ, व्यक्तिहरू छन्, धेरै कुरा छ। भित्री आकाशमा फेरि त्यस्तै छ, अर्को संसार छ। भित्री संसार, भित्री आकाश इन्द्रियले देखिँदैन। जसरी बाहिरी संसारका वस्तुहरूलाई अनुभव गर्नु पर्यो भने आँखाले हेरेर अनुभव गरिन्छ, कानले सुनेर अनुभव गर्न सकिन्छ बाहिरको वस्तुको, जिब्रोले स्वाद लिएर सकिन्छ, गन्ध लिएर अनुभव गर्न सकिन्छ, स्पर्शद्वारा सकिन्छ। हाम्रा पाँचवटा इन्द्रियले अनुभव गर्छन् बाहिरका वस्तुहरूको। तर भित्र आँखा बन्द गरेर जुन भित्री आकाशमा प्रवेश गर्नुहुन्छ त्यहाँ यी बाहिरी इन्द्रिय हुँदैनन्। बाहिर खुल्ने आँखालाई हामीले बन्द गरेका हुन्छौँ, बाहिर सुन्ने कान पनि बन्द गर्नुपर्छ। बाहिर खुल्ने इन्द्रियलाई बन्द गर्यो भने भित्री इन्द्रिय सुरु हुन्छन्, अर्को जसलाई अतीन्द्रिय भनिन्छ, भित्री इन्द्रिय। त्यसैले भनिन्छ नि थर्ड आई, तेस्रो नेत्र। बाहिर खुल्ने दुईटा आँखा, भित्र खुल्ने अर्को एउटा आँखा। भित्र खुल्ने आँखालाई तेस्रो नेत्र भनियो। भित्री आँखा खोल अनि मात्रै ईश्वरको दर्शन हुन्छ, बाहिरी आँखाले हुँदैन। भित्री कान खोल, ईश्वरको आवाज सुनिन्छ, ईश्वरको बोली सुनिन्छ, उसले बोलेको, उसको आवाज, उसको सन्देश लिन सकिन्छ भित्री कानले। यो बाहिरी कानले काम छैन। बाहिरी कानले त संसारको आवाज सुनिन्छ। बाहिरी कान त बन्द गर, भित्रको कान खोल। स्वाद, दिव्य स्वाद लिने अर्को जिब्रो हुन्छ, यो जिब्रोले बाहिरको स्वाद लिन्छ। तेस्रो जिब्रो अर्को, तेस्रो त नभनौँ, यसलाई दोस्रो भनौँ, किनभने जिब्रो त एउटै छ, त्यसकारण दोस्रो अर्को जिब्रो हुन्छ जसले भित्रको दिव्य स्वाद भन्छन् ऋषिहरू, त्यो दिव्य स्वादको अनुभूति हुन्छ, ईश्वरीय स्वादको अनुभूति हुन्छ, ईश्वरको स्वाद ग्रहण गर्न सक्छ। त्यसै गरी नाक, यो बाहिर गन्ध लिने एउटा नाक, भित्र गन्ध लिने अर्को नाक छ, दिव्य सुगन्धको अनुभूति हुन्छ। अलिअलि होइन धेरै सुगन्ध, अलिअलि स्वाद होइन धेरै स्वाद, अलिअलि प्रकाश होइन धेरै प्रकाश। जसरी हामी आँखा खोलेर हेर्दा सूर्यको प्रकाश देख्छौँ, एउटा सूर्यको प्रकाश भनिन्छ, आँखा बन्द गरेर हेऱ्यो भने हजारौँ सूर्यको, 1000 सूर्य एकैपटक उदाए जति प्रकाश देखिन्छ, त्यति धेरै प्रकाशको अनुभूति हुन्छ। त्यसकारण जानुपर्छ भित्र, अरू उपाय छैन। आँखा बन्द गरेर देखिने आकाशमा खोजौँ, सिधा कुरो, सबैले बुझ्ने भाषामा, अन्त जानु परेन। आँखा बन्द गर्ने, जस्तो देखिन्छ हेर्ने र त्यहाँ एकाग्र चित्त हुने, मनलाई भाग्न नदिने, मनलाई त्यहाँ लगाउने, त्यहाँबाट मनमोहन प्रकट हुन्छ। भएभरका देवी देवताहरू, जति पनि देवी देवताहरू बने, सबै त्यहाँभित्र देखिएका आकृतिहरू बाहिर बनाएका हुन्। बाहिरका सम्पूर्ण देवताहरू, भगवानहरू जति पनि आकृति छन्, बाहिर कसैबाट जन्मिया होइन, कसैको गर्भबाट होइन, भित्र ध्यानको अवस्थामा जे अनुभवमा आयो जस्ताको तस्तै बाहिर मूर्तिहरू बने, बाहिर तस्बिरहरू बने। हो, केही गुरुहरू छन् जसले सारा संसारलाई परिवर्तन गरे अथवा यो सत्यलाई बताए, आफूभित्र सबै कुरा छ है भनेर ध्यान गर्न सिकाए, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले भगवान भन्यौँ, गुरुलाई पनि भगवान भन्यौँ। जस्तो भगवान गौतम बुद्ध, भगवान गौतम बुद्ध जस्तो गुरु कहाँ पाउनु?
उहाँले भित्र जान सिकाउनु भयो, त्यो सत्यलाई हेर्न सिकाउनु भयो। बाबु आफूभित्र प्रवेश गर, ध्यान गर्न सिकाउनु भयो। उहाँले भन्नुभयो अरू कुरा छोडिदे, सब कुरा छोडिदे, केही नगर, बस ध्यान गर, आफ्नो आचरणमा सुधार गर, आफ्ना बानी बेहोरामा सुधार गर। भगवान बुद्ध चार आर्य सत्यको कुरा गर्नुहुन्छ र अष्टाङ्गिक आर्य मार्गको कुरा गर्नुहुन्छ। यो सबै ध्यानमा जानको लागि तयारी। अष्टाङ्गिक आर्य मार्गमा एउटा ध्यान पनि पर्छ, बाँकी सातवटा बाटोहरू ध्यानसम्म पुग्नको लागि बताउनु भएको छ। अब उहाँहरू पनि भगवान हो, तर जति पनि देवी देवता हो त्यो चाहिँ आन्तरिक अनुभूति हो। भित्र जस्तो देखियो त्यस्तै बाहिर। त्यही भएर त हेर्नु त कति भगवानहरूको रूप हेर्नुहोस्। अब गणेशको यत्रो लामो नाक छ, त्यस्तो त कुनै मान्छे हुँदैन। भित्र त्यही देखियो नि, के गरोस् त, जस्तो भित्र देखियो त्यस्तै बनायो। अब भित्र के देखिन्छ त आफूले बनाउने होइन क्यारे, त्यो त बनी बनाएको छ, सत्य छ, सत्य हो त्यो, त्यो आफूले बनाएको होइन, त्यस्तै देखेकोले त्यस्तै बनायो। त्यसैले भिन्न भिन्न प्रकारका रूपहरू छन्। त्यसैले जसले भित्रको आन्तरिक अवस्थालाई जान्यो उसको लागि बाहिर मन्दिर पनि त्यति नै प्यारो, ध्यान गर्दाखेरि भित्री मन्दिर पनि उति नै प्यारो, बाहिरी आकाश पनि त्यति नै प्यारो, भित्री आकाश पनि उति नै प्यारो, बाहिरी ब्रह्माण्ड पनि उति नै प्यारो, भित्री ब्रह्माण्ड पनि उति नै प्यारो। उसको लागि सर्वत्र आनन्दै आनन्द हुन्छ, सर्वत्र प्रेमै प्रेम हुन्छ।